अवलम्बन गर्न सक्छौँ अनि हामीले चाहिँ हाम्रो विकास चाहिँ त्यत्तिकै तीव्र रूपमा गर्न सकिन्छ, अर्थात् सिस्टमलाई चाहिँ राम्रोसँग बिल्डअप गर्न सकिन्छ, डिएक्सनको सिस्टमलाई निर्माण गर्न सकिन्छ, जुन बिजनेस सिस्टमलाई, अनि त्यो सिस्टमले तपाईँलाई सफलतामा लैजान्छ। अनि चारवटा मुख्य आधारहरू छन् डिएक्सनमा सफल हुने आधारहरू चाहिँ। डिएक्सनको चाहिँ यो किन चाहिँ यो फ्याकल्टीमा लाएर, यो कम्पनीमा लाएर, यो सिस्टममा लाएर तपाईँ र म सफल हुन सक्छौँ भन्ने चाहिँ आधारहरू चाहिँ यो चारवटा छ भने एउटा पहिलो आधार के हो त भन्दा कम्पनी स्टेबिलिटी। कम्पनीको बलियो जग छ। यो कम्पनी यो सामान्य कम्पनी होइन, अहिले 31 वर्षको हिस्ट्री क्रिएट गरेको यो कम्पनी होइन, अहिले धेरै देशमा फ्याक्ट्री इस्टाब्लिस गरिसक्यो, करोडौँभन्दा धेरै यसका के अरे यसका उपभोक्ताहरू छन् होइन। यहाँ सामान्य मान्छेदेखिबाट कस्ता कस्ता मान्छेहरूलाई चाहिँ करोडपति बनाइसकेको छ यो सिस्टमले। अनि यो कम्पनी एकदमै बलियो जग, यसको म्यानेजमेन्ट सिस्टम राम्रो छ होइन, यसको चाहिँ जुन गराउने पद्धतिदेखि लिएर यसको चाहिँ ग्रोथको जुन चाहिँ अहिले जुन ग्रोथमा चाहिँ मानिसहरू वृद्धि विकास भइरहेछन् त्यही ग्रोथमा प्रोडक्सन गर्न सक्ने कम्पनीको क्षमता, स्टेबिलिटी कम्पनी, स्थिर कम्पनी। किनभने हामीले गरिरहेको डाइरेक्ट सेलिङमा यो स्क्रिन सेयर भइरहेको छ नि सर?
क्लियर छ सर।
त्यही त मैले स्क्रिन सेयर नभए जस्तो लाग्यो क्या। ओके, त्यो भयो भने यो कम्पनी चाहिँ यो वर्षौँ वर्ष हरेक वर्ष चाहिँ वृद्धि र विकास हुँदै आइरहेको, त्यस कारणले यसको जग एकदमै बलियो छ होइन। यसले आफ्नै रिसर्च आफ्नै रिसर्च सेन्टर छ, यसले जति पनि जडीबुटीहरूलाई रिसर्च गर्छ, यो आफ्नै कम्पनीको आफ्नै ओन सिस्टम छ होइन। यसले खेती गर्ने पद्धति आफ्नै ओन छ, यसले खेती गर्ने जमिनहरू आफ्नै छ, म्यानुफ्याक्चरिङ गर्ने, प्रोसेसिङ गर्ने सबै कुराहरू चाहिँ आफ्नै छ, अनि वितरण गर्ने प्रणाली पनि आफ्नै छ होइन। त्यस कारणले यो कम्पनी चाहिँ एकदमै, अहिले यो कम्पनी त अझै तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा, यो पब्लिक लिमिटेड कम्पनी हो होइन, यो प्राइभेट कम्पनी होइन, यो चाहिँ पब्लिक लिमिटेड कम्पनी हो। तपाईँ हामी पनि यसको भागीदार छौँ होइन। यो त्यस कारणले यो कम्पनी चाहिँ यो अरू कम्पनीभन्दा एउटा पृथक र फरक कम्पनी हो। यसको बलियो जग छ, एउटा आधार यो छ भने अर्को चाहिँ प्रोडक्ट उत्कृष्टता, उत्पादन सुपर युनिक होइन। जब जो व्यक्तिले डिएक्सनको प्रोडक्ट खान्छ नि जिन्दगीभर भुल्न सक्दैन कि आज उसले पैसा भएर खान सकेन भने पनि अहिले मलाई केही पनि भएन भनेर छोडिदिन्छ, पैसा छैन भन्दैन धेरै जसो मान्छेले। धेरै जसो मान्छेले चाहिँ मैले पैसा नभएर खान सकिनँ, मैले अलिकति मेहनत गर्नुपर्ने, मेहनत गर्न पनि सकिनँ, त्यस कारणले मैले आज खाना छोडिदिएँ भन्दैन। उसले के भन्छ, मलाई खासै त्यस्तो फरक परेन, मैले खाइनँ भन्छ। पछि चाहिँ त्यो मान्छे फेरि 2 वर्ष 4 वर्ष 5 वर्ष फेरि अति भइसकेपछि फेरि घुम्दै आएको हामीले थुप्रै इक्जाम्पलहरू हामीसँग छ। मैले पहिला पनि खाएको, त्यतिखेर पनि राम्रो हुँदै थियो र अब पनि म फेरि खानुपर्छ भनेर चाहिँ फेरि मान्छेहरू चाहिँ दोहोरिएको छ। किनभने हाम्रो प्रडक्ट चाहिँ सुपर छ, हाम्रो प्रडक्टको क्वालिटी चाहिँ धेरै राम्रो छ। यो चाहिँ मैले मात्रै भनेको होइन, यो चाहिँ संसारका चाहिँ जति पनि हेल्थ अर्गनाइजेसनबाट यसले सर्टिफिकेट पाएको छ नि, सर्टिफिकेट जुन जुन अर्गनाइजेसनबाट यसले सर्टिफिकेट पाएको छ नि, त्यो सर्टिफिकेटले पनि सर्टिफाई गर्छ कि हाम्रो कम्पनीको प्रडक्ट कति बेस्ट छ भन्ने कुरा। तपाईँ जसले खानु भएको छ त्यो खानुभएका व्यक्तिहरूले पनि तपाईँले चाहिँ अनुभव गर्न सक्नुहुन्छ। यही बक्सभित्र कति मान्छेहरूको चाहिँ होइन हिजोको चाहिँ जुन समस्याबाट आएर चाहिँ यसबाट चाहिँ राम्रो भएर म अब डिएक्सनमा म अगाडि बढ्छु भनेर चाहिँ लाग्नु भएका कति मान्छेहरू यही बक्सभित्र पनि हुनुहुन्छ। किनभने हाम्रो प्रडक्ट चाहिँ अरूको तुलना छैन, हाम्रो प्रडक्ट चाहिँ एकदम सुपर छ। यो चाहिँ हाम्रो सफल हुने सिस्टम निर्माण गर्नको लागि र सफल बनाउनलाई चाहिँ यो एउटा के हो त मुख्य आधार हो, पिलर हो होइन। कम्पनी राम्रो नहुनु, प्रडक्ट राम्रो नहुनु भने जति नै ऊ भए पनि, राम्रो शिक्षा भए तापनि कम्पनी क्लोज भएपछि के गर्ने? कम्पनीले राम्रोसँग प्रडक्ट पुऱ्याउन सकेन अर्थात् कम्पनीले राम्रो क्वालिटी दिन सकेन भने के काम? यस्ता थुप्रै कम्पनीहरू छन्। अहिले पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ कति कम्पनीले भन्छन् कि ए डिएक्सनको त प्रडक्ट राम्रो छ होइन, कमाइ त यताबाट गर्नुहोस् अरे, त्यता गर्नुहोस् अरे, कमाइ यताबाट गर्नुहोस्, हाम्रोमा चाहिँ कमाइ राम्रो हुन्छ भनेर भन्ने मान्छे पनि छ। तर उनीहरूको चाहिँ वास्तवमा कम्पनी कहिलेसम्म टिक्छ भन्ने पनि छैन, त्यो प्रकारको आधार छैन, होइन? किनभने उनीहरूले चाहिँ मानिसहरूको जीवनमा चाहिँ प्रडक्टको क्वालिटीमा चाहिँ खेलवाड गरिरहेका छन्। त्यस कारणले हामीले के के बुझ्नुपर्छ भन्दाखेरि प्रडक्ट चाहिँ एकदम भ्यालुएबल हुनुपर्छ। अनि त्यो एउटा आधार हो भने अर्को चाहिँ मार्केटिङ प्लान। हाम्रो मार्केटिङ प्लान चाहिँ उदार मार्केटिङ प्लान, उदारवादी भन्छ क्या, अरूलाई भलाइ गर्ने। तपाईँ जब डिएक्सनमा बस्नुहुन्छ नि, तपाईँमा डिएक्सनमा अरूको भलाइ गर्ने अटोमेटिक एटिट्युड आउँछ कि। तपाईँकोमा साइडमा बसिरहेको मान्छे नचिने तापनि तपाईँले स्वास्थ्यको रूपमा चाहिँ सपोर्ट गर्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँको मनभित्र आइहाल्छ क्या, होइन? त्यो प्रकारको उदारता, अरूलाई उदार गर्दाखेरि तपाईँको सिस्टम डेभलप हुने। जति तपाईँले अरूलाई भलाइ गर्नुहुन्छ, जति तपाईँले अरूलाई स्वस्थ बनाउनुहुन्छ, जतिको चिन्तन लिनुहुन्छ, अरूको बारेमा चाहिँ राम्रो बेस्ट उनीहरूलाई कसरी बनाउने भन्ने कुरा तपाईँले प्रसारण गर्दै जानुहुन्छ नि, तपाईँको सिस्टम डेभलप हुँदै जान्छ। त्यस्तो मार्केटिङ प्लान छ हेर्नुहोस् है, यो अर्को आधार हो कि हामी सक्सेस हुनको लागि। अनि अर्को आधार के छ भन्दाखेरि global network, one world one market, होइन? संसारैभरि तपाईँको क्षेत्र छ कि। हामीले चाहिँ एउटा सानो परिधिमा चाहिँ नेपालमा मात्रै व्यापार गरेर चाहिँ हुन्थ्यो भने हाम्रो चाहिँ परिधि सानो थियो, होइन? कतिपय कम्पनीहरू छन् यो देशमा मात्रै गर्न पाउने, यो देशमा मात्रै उनीहरूको सिस्टम छ, अरू देशमै छैन। तर हाम्रो त त्यस्तो छैन। हामी त विश्वव्यापी संसार ग्लोबल, यो पृथ्वीमा भएका 7 अर्ब मान्छे नै हाम्रो सम्भावित ग्राहक हुन्। यति ठुलो सञ्जालमा हामी पौडी खेल्न पाएका छौँ, यति ठुलो समुद्रमा हामी पौडी खेल्न पाएका छौँ, यति ठुलो के अरे बजारमा चाहिँ हामीले भनौँ न आफ्नो सिस्टम डेभलप गर्न पाएका छौँ। यति ठुलो बजार बनाइदिनु भएको छ डाक्टर लिमले। यो सामान्य कुरा होइन। यो चारवटा पिलर, यो चारवटा आधारले गर्दाखेरि 100% जसले मेहनत गर्छ नि ऊ चाहिँ सफल हुन्छ। यो चाहिँ आधार हो, होइन? धेरै कम्पनीहरूको चाहिँ न त ग्लोबल नेटवर्क हुन्छ, न त संसारभरि गर्न पाउँछन्, उनीहरूसँग त्यो पनि हुँदैन। अनि मार्केटिङ प्लान पनि त्यस्तो जेनेरियस हुँदैन, अरूको भलाइ होइन, अरूलाई चाहिँ बर्बाद गरेर मात्रै आफूले कमाउने त्यस्तो खालको हुन्छ, अरूलाई डुबाएर आफू चाहिँ बन्ने खालको मार्केटिङ प्लान हुन्छ। तर हामीलाई चाहिँ हाम्रो मार्केटिङ प्लानमा त्यस्तो छैन। तपाईँले एउटा कफी मात्रै खुवाएर, टुथपेस्ट मात्रै प्रयोग गराएर पनि तपाईँले आफ्नो बिजनेसलाई डेभलप गर्न सक्नुहुन्छ र तपाईँले त्यो कफी टुथपेस्टबाट कसैको भलाइ गर्न सक्नुहुन्छ। र उनीहरूले चिया खाइरहेको, उनीहरूले गलत चिया, गलत कोक फेन्टा खाइरहेको मान्छेलाई, त्यस्तोमा पैसा गएको मान्छेलाई सही ग्यानोडर्माबाट बनेको कफी र टुथपेस्टमा मात्रै सही बानीको विकास गरिदिनु भयो भने उनीहरूको त्यो गलत कुरामा गएको खर्चलाई तपाईँले सही कुरामा ल्याएर उनीहरूको हेल्थ पनि राम्रो बनाउन सक्नुहुन्छ। यसलाई भन्छ उदारवादी मार्केटिङ प्लान, होइन? यो जेनेरियस मार्केटिङ प्लान भन्छ। त्यस कारणले चाहिँ हाम्रो कम्पनी यो चारवटा महत्त्वपूर्ण आधारको कारणले गर्दाखेरि जुनसुकै व्यक्ति यो सिस्टममा काम गर्छ भने ऊ चाहिँ सफलताको आधार हो। अनि यसले के भन्छ भने तपाईँ पार्ट टाइम होइन, कतिपय मान्छेले भन्छ नि तपाईँले के डिएक्सन कसरी गरिदिन्छ, पार्ट टाइममा गर्दैछु, फुल टाइम के हो त भन्दा जागिर भन्छ नि। तर वास्तवमा चाहिँ यहाँ डिएक्सन के भन्छ, don't do part time अरे के, तपाईँ थोरै समय मात्रै होइन, don't do full time, पुरा टाइम पनि होइन। अनि डिएक्सनले के भन्छ भन्दाखेरि डिएक्सनको संस्कारले do the DXN business all the time अरे, जुनसुकै टाइममा गर्न सकियो क्या, त्यो पार्ट टाइम फुल टाइम भन्ने चाहिँ डिएक्सनमा छैन, जुनसुकै समयमा पनि गर्न सकियो डिएक्सन बिजनेस, होइन? यो चाहिँ अचम्मको छ, यो टाइमिङ छैन यसको, कुनै पनि टाइमिङ छैन। गाडीको यात्रामा पनि तपाईँ गाडीमा बस्दै हुनुहुन्छ भने पनि तपाईँको त्यही यात्रामा हुनुहुन्छ, प्लेनमा उड्दै हुनुहुन्छ भने त्यहीँ बिजनेस हुन्छ। किनभने बिजनेस भनेको तपाईँको माउथ हो, तपाईँको मुख हो, तपाईँले ओपन गर्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ भने त्यहीँ बिजनेस भयो, होइन? कतिपय हाम्रो साथीहरू चाहिँ ड्युटी गर्दा गर्दै फोनबाट चाहिँ पुरा यति डोज खानुहोस्, यसरी खानुहोस्, यो तपाईँलाई यो समस्या थियो, यस्तो के पुरा ड्युटी गर्दा गर्दै बिजनेस भइरहेको हुन्छ कतिको, होइन? कतिमा बाथरुममा पस्दा पस्दै पनि फोनमा चाहिँ बिजनेस भइरहेको हुन्छ, बाथरुममा पनि पुरै विभिन्न प्रकारको नुहाउँदाखेरि बिजनेस हुन्छ, होइन? ब्रस गर्दा बिजनेस हुन्छ, अल the time जुनसुकै पनि व्यापारको ऊ बनाउन सकिने। त्यस कारणले अल the time डिएक्सनको संस्कार तपाईँको माइन्डमा चाहिँ पार्ट टाइम र फुल टाइम भन्ने छोडिदिनुहोस्। जुन टाइम मौका मिल्छ त्यही टाइम गर्ने, मौका होइन, मौका मिल्दा बित्तिकै ओपन गर्ने त हो नि माउथ। डिएक्सनको संस्कारले चाहिँ हामीलाई यो कुरा सिकाउँछ। त्यस कारणले हरदम हर समयलाई उपयोगी बनाउन सक्नुहुन्छ, हर समयलाई। डिएक्सनको सबैभन्दा महत्त्वपूर्ण संस्कार, डिएक्सनको सिस्टमले चाहिँ, डिएक्सनको उसले चाहिँ हामीलाई यो कुरा सिकाउँछ। अनि 30 इयर जब, 30 सालको जब चाहिँ 3 वर्षमा तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ, होइन? 30 वर्षको काम 3 वर्षमा पुरा गर्न सक्नुहुन्छ। यो चाहिँ सिस्टमेटिक गर्यो भने, सिस्टमलाई फलो गर्यो भने, होइन, त्यस्तो महत्त्वपूर्ण छ। त्यस कारणले डिएक्सनको संस्कारले, डिएक्सनले, कल्चरले के भन्छ भन्दाखेरि पेन्सन यङ अरे के, हामी पेन्सन हुनुको लागि बुढेसकालै जानुपर्छ भन्ने छैन। डिएक्सनमा तपाईँ जुनसुकै उमेरमा पनि तपाईँ अवकाश लिन सक्नुहुन्छ। 30 वर्षको उमेरमा तपाईँ 20 वर्षमा सुरु गर्नुभयो कुनै व्यक्तिले, 10 वर्षसम्म तपाईँले राम्रो डिएक्सनको बिजनेस गर्नुभयो भने तपाईँ 30 वर्षमा अवकाश, तपाईँ पेन्सन, यङ पेन्सन, तपाईँ मिलिनियर बन्न सक्नुहुन्छ, होइन? 10 वर्ष राम्रोसँग चाहिँ डिएक्सन काम गर्नुभयो भने महिनाको 5 देखि 10 लाख रुपियाँ मासिक आम्दानी गर्न सक्नुहुन्छ, तपाईँ मिलिनियर हुनुहुन्छ। तपाईँको आम्दानी राम्रो बनाएर तपाईँ आफ्नो समयमै 35 वर्षमा चाहिँ अवकाश लिन सक्नुहुन्छ, 30 वर्षमा अवकाश लिन सक्नुहुन्छ, 40 वर्षमा अवकाश लिन सक्नुहुन्छ, 45 वर्षमा। यस्तो होइन कि 60 वर्ष भइसकेपछि जब कम्पनीले काम गर्न नदिने जुन के अरे उसले कानुनले चाहिँ अब काम गर्न नपाउने भएपछि बल्ल मात्र रिटायर हुने होइन, होइन? मान्छेहरू छन् नि जबसम्म चाहिँ के अरे ऊ के अरे उसले कानुनले चाहिँ दिन्छ तबसम्म काम गर्ने, तर पनि जिन्दगी बनिरहेको छैन। तर डिएक्सनमा त्यो होइन, तपाईँ पेन्सन यङ अनि पेन्सन वेल्थी भनेको पेन्सन आउँदाखेरि प्रायः जसो मान्छेहरूको आधा पैसा आउँछ। कसैको 1 लाख रुपियाँको जागिर छ भने जुन मान्छे पेन्सन आउँछ ऊ 50,000मा पेन्सन आउँछ, 25,000 50,000 हुन्छ। जुन बेलामा चाहिँ आफ्नो आवश्यकता 1 लाखले धानिराखेको थियो, फेरि तपाईँको पेन्सन जम्मा 50,000 आयो भने अब बसेर खानको लागि आएको छ भने त्यो तनाव हुन्छ। अब 50,000को ग्याप कसरी मेन्टेन गर्ने परिवारमा, अनि फेरि मान्छे पेन्सन आइसकेपछि फेरि अर्को काम जागिर गर्न जान्छ। तर डिएक्सनमा चाहिँ के छ भन्दाखेरि तपाईँको मासिक आम्दानी 10 लाख आउँदै थियो भने तपाईँ अब म पेन्सन रिटायर भएर म चाहिँ अब फ्रिडम भएर म घुम्छु भन्नुहुन्छ भने तपाईँको 10 लाख फेरि बढ्दै जान्छ, घट्दैन। पेन्सन 100मा 100% नै आउँछ अनि वृद्धि हुँदै जान्छ, जति पछाडि भयो त्यति वृद्धि हुँदै जान्छ, त्यो सिस्टम डेभलप हुन्छ। त्यस कारणले यो अवकाश चाहिँ सम्पन्न अवकाश, यहाँ 50% भन्ने छैन। अनि पेन्सन हेल्दी, अधिकांश मान्छेहरू चाहिँ जब पेन्सन आउँदाखेरि 4-5वटा रोग लिएर आउँछन्, 4-5वटा 6वटा रोग लिएर आउँछन्, प्रेसर, डायबिटिज, युरिक एसिड, होइन, अनि विभिन्न प्रकारको समस्याहरू, कोलेस्ट्रोल, नसा समस्याहरू, विभिन्न प्रकारको समस्याहरू लिएर आएको हुन्छ पेन्सन आउने बेलासम्म, उमेरसम्म। तर तपाईँ जति पछाडि जानुहुन्छ त्यति हेल्दी बन्दै जानुहुन्छ। त्यस कारणले स्वस्थ पेन्सन, तपाईँ पेन्सन हुँदाखेरि पनि एकदम नै जवान जस्तै चाहिँ इन्जोय लिन सक्नुहुन्छ, तपाईँको इन्कमको इन्जोय लिन सक्नुहुन्छ, अनि फ्रिडमको इन्जोय लिन सक्नुहुन्छ। किनभने हामीले अहिलेदेखिबाट चाहिँ आफ्नो हेल्थलाई मेन्टेन गर्नको लागि हामी डिएक्सनको प्रडक्टलाई हाम्रो शरीरमा पसाइरहेका छौँ, त्यो प्रोटेक्सन गर्नको लागि, हाम्रो इम्युनिटी पावर बढाउनको लागि, होइन, हाम्रो रोगसँग लड्नको लागि हामीलाई कुनै पनि झट्ट ठुलो रोग लाग्दैन हो। त्यो चाहिँ डिएक्सनको संस्कारले हामीलाई अहिलेदेखिबाट सिकाउँछ, होइन? तपाईँ युवा अवकाश, सम्पन्न अवकाश र स्वस्थ अवकाश, होइन, यो चाहिँ डिएक्सनको मिसन, यो सम्भव छ। Be a marathon runner. डिएक्सनले के भन्छ भन्दाखेरि यो चाहिँ 100 किलोमिटरको, 100 मिटरको दौड जस्तो होइन, 200 मिटरको दौड जस्तो होइन, 500 मिटरको दौड जस्तो होइन। यो व्यवसाय यो चाहिँ एउटा लामो जर्नीको म्याराथन रनर जस्तो चाहिँ यात्रा हो भन्छ, होइन? म्याराथन यात्रा चाहिँ यो चाहिँ यस्तो सोचेर काम गर्नुपर्ने हुन्छ। तपाईँले डिएक्सन गर्ने भनेको लागि होइन, 1 वर्षको लागि होइन, 2 वर्षको लागि होइन, 5 वर्षको लागि होइन, यो त एउटा जीवनभरि गर्नको लागि जुन तयारी हुनुहुन्छ नि, यो चाहिँ त्यसको लागि चाहिँ तपाईँ एउटा म्याराथन, जसरी म्याराथन धावकले चाहिँ जुन मेन्टालिटीले चाहिँ रनिङ गरेको हुन्छ नि, हो त्यस्तै मेन्टालिटीमा चाहिँ तपाईँ डिएक्सन पनि गर्नुपर्ने हुन्छ। के भन्छ भने म्याराथन रनरले चाहिँ आफैलाई म्याराथन धावक जस्तै कल्पना गर्नुहोस्, आफूलाई चाहिँ लामो यात्रा, म्याराथन रनर भनेको 40 किलोमिटरभन्दा माथि, 20 किलोमिटरभन्दा माथि दौड्ने दौडलाई चाहिँ म्याराथन रन भन्छ होइन, म्याराथन दौड भन्छ। त्यो चाहिँ जब तपाईँ त्यति लामो यात्रा पुरा गर्नु छ भने तपाईँले आफूलाई त्यो सोच्नुहोस् पहिला, त्यसपछि दौडमा सबै दृश्यहरूको आनन्द लिनुहोस् भन्छ होइन। दौडिँदाखेरिको टक्क चाहिँ जब तपाईँ दौडिनुहुन्छ त्यो वरिपरिको जति पनि तपाईँ देख बाटोमा त्यो त्यसबाट चाहिँ आनन्द लिनुहोस् भनेको, त्यो दौडमै आनन्द लिनुहोस् भनेको तपाईँ डिएक्सन गर्दा गर्दै आनन्द लिनुहोस्। तपाईँ कुनै मान्छेलाई एक्सप्लेन गर्नु छ भने मजाले गर्नुहोस्, आनन्द त्यसैमा लिनुहोस्। मैले कसैलाई सपोर्ट गरिरहेको छु, कसैलाई मैले राम्रो कुरा दिँदैछु, कसैलाई मैले राम्रो मान्छे बनाउँदैछु, राम्रो सल्लाह सुझाव दिँदैछु। यदि उहाँले लिनु भएन भने पनि तपाईँ केही कुराको ऊ छैन, तर हामी चाहिँ एकदम त्यो काममा इन्जोय लिनुपर्छ अरे होइन, काममा होइन। र गन्तव्यले तपाईँलाई सताउन नदिनुहोस्। यत्रो लामो क्राउन एम्बासडरसम्मको यात्रा कसरी पुरा गर्ने, भर्खर म जोइन भएको छु डिस्ट्रिब्युटर, क्राउन एम्बासडर भनेको त 20 जना डायमन्ड बनाउनु पर्ने, ओहो भनेर चाहिँ पहिले टेन्सन लिने होइन। त्यो हामी पुग्नुपर्ने त क्राउन एम्बासडर हो नि, तर हामी चाहिँ एभ्री डेको कामहरूलाई चाहिँ इन्जोय गर्ने हो। हरेक दिन आफूले प्रयोग गर्ने, आफूले गर्नुपर्ने ड्युटीहरू चाहिँ प्रत्येक दिन गर्ने, त्यही कुरामा रमाउने हो। हामी त्यो डेस्टिनेसनलाई सोचेर त्यहाँ पुग्नुपर्ने क्राउन एम्बासडरको त्यो दूरीलाई सोचेर चाहिँ टेन्सन लिने होइन। त्यही भएर त्यही भनेको दूरी र गन्तव्यलाई तपाईँलाई सताउन नदिनुहोस् भनेर। किन त म्याराथन रनरले 40-50 किलोमिटर 100 किलोमिटरको पछाडिको कुरा म त्यो ठाउँमा पुग्नु छ भनेर त्यतिखेर सोचेँ भने त ऊ त उसको शरीर त त्यतिखेर थाकिहाल्छ। तर उसले त दौडिँदाखेरि नै उसले इन्जोय लिइरहेको हुन्छ, बाटोमै इन्जोय लिइरहेको हुन्छ। आहा क्या राम्रो सिन, क्या राम्रो बाटो भन्ने चाहिँ उसले आफूले अगाडि हेरेको त्यति मात्रै हेरेर चाहिँ त्यही कुरामा चाहिँ उसले इन्जोय गरिरहेको हुन्छ। हो त्यस्तै म्याराथन रनरले सोचे जस्तै हामीले पनि हरेक दिन डिएक्सनको गर्नुपर्ने कर्तव्यहरूमा चाहिँ इन्जोय गर्ने। यो महसुस नगरी अन्तत तपाईँ गन्तव्यमा पुग्नुहुनेछ होइन। जब तपाईँले त्यो कुरा एभ्री डे गर्नुपर्ने काम गर्नुहुन्छ, एभ्री डे खाने काम, एभ्री डे अरूलाई बताउने काम, एभ्रीमा जोइन गर्ने काम, एभ्री डे उनीहरूलाई ट्रेनिङ र अपडेट गर्ने काम, तपाईँले कन्टिन्यू आफ्नो गर्नुपर्ने ड्युटी गरिरहनुहुन्छ भने त्यो एम्बासडर भन्ने त अटोमेटिक आउँछ एक दिन, चाहे 5 वर्षपछि होस्, चाहे 6 वर्षपछि होस्, चाहे 7 वर्ष, चाहे 10 वर्ष, चाहे 15 वर्ष, चाहे 20 वर्ष, त्यसको चिन्ता लिनु पर्ने। तपाईँले गर्नुपर्ने काम एभ्री डे गर्नुपर्ने काम गरिरहनुहोस्, त्यसले तपाईँ अन्तत गन्तव्यमा पुरा हुन्छ। त्यस कारणले सफलता गन्तव्य होइन तर यात्रा भन्छन् नि, वास्तवमा चाहिँ त्यो निरन्तर गरिराख्ने यात्रा। त्यस कारणले हामीले चाहिँ त्यो अहिलेदेखिबाट चाहिँ त्यो क्राउन एम्बासडरको जुन बोझ त्यो चाहिँ अहिलेदेखिबाट सोचेर एकदमै चिन्ता लिएर बस्नु पर्दैन। हामीले गर्नुपर्ने एभ्री डेको काम रेगुलर एकदम उत्साहपूर्वक गऱ्यौँ भने तपाईँ अटोमेटिक एक दिन चाहिँ के हुन्छ, तपाईँ क्राउन एम्बासडर बन्नुहुन्छ। यो चाहिँ डिएक्सनले यस्तो प्रकारको चाहिँ तपाईँ र मलाई एउटा एकदम धैर्य साथमा, आनन्द साथमा, रमाइलोको साथमा, इन्जोयको साथमा हामीले काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई सधैँ प्रेरणा दिन्छ, सधैँ शिक्षा दिन्छ। Believe you can, you can, होइन? यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँले सक्नुहुन्छ। है, यदि तपाईँले विश्वास गर्नु म पुग्न सक्छु, म क्राउन एम्बासडर हुन सक्छु, मैले पनि मासिक 30 देखि 50 लाख रुपियाँ आम्दानी गर्न सक्छु भन्ने कुराको बिलिभ गर्नुहुन्छ भने तपाईँ सक्नुहुन्छ। तर सफल हुनको लागि तपाईँले आफ्नो आराम क्षेत्रबाट बाहिर निस्किनुहोस्, आवश्यक छ। सधैँ एउटै क्षेत्रमा बस्ने, कम्फर्ट जोनमा मजाको, आनन्दको, रमाइलो एसीमा बस्ने, होइन? कुनै मान्छेको भनाइ आउँछ कि भनेर डराउने, त्यस्तो कुनै मान्छेलाई भेटिहाल्यो भने पनि ओ केही भन्ला कि भनेर डराउने, त्यस्तो प्रकारको क्षेत्रमा तपाईँ नबस्नु।
आराम क्षेत्रबाट बाहिर निस्किनुहोस् भन्छ। तपाईँ यदि बिलिभ गर्नुहुन्छ म सक्छु, तपाईँ सक्नुहुन्छ। तर त्यसको लागि के चाहिन्छ? तपाईँ बाहिरिनु पर्यो, बाहिर निस्किनु पर्यो। कहाँ हुन्छ त्यहीँ नबस्नुहोस्, होइन? डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जानु पर्यो। किनभने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा तपाईँको चाहिँ अर्गनाइजेसन, तपाईँको सिस्टमहरू डेभलप गर्नु पर्यो। त्यो ठाउँमा तपाईँको यो सिस्टम मतलब व्यक्तिहरूले चाहिँ यो खाना पाउनु पर्यो। उत्कृष्टताको लागि राम्रो त्याग गर्न सिक्नुहोस्, होइन? कतिपय कुराहरू चाहिँ सामान्य कुरा ठिकै लाग्छ, तर त्योभन्दा पनि अझै राम्रो गर्नको लागि, त्यो छोडेर भए पनि अझै राम्रो बेस्ट गर्नको लागि चाहिँ अरू क्षेत्रहरू चाहिँ विकास गर्नु भनेको यो है। उत्कृष्ट हुनको लागि राम्रोलाई पनि त्याग गर्नुहोस् भनेको, त्याग गर्न सिक्नु। राम्रो त राम्रो छँदैछ, तर राम्रो भन्दा पनि अझै राम्रो बन्नको लागि चाहिँ त्यो राम्रोलाई छोड्नु पर्यो। भनेको आफ्नो चाहिँ बानी व्यवहार होस्, हरेक कुराहरू अझै राम्रो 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 बनाउँदै जाने भयो। कृत्रिम सीमाहरू कहिले सेट नगर्नुहोस्, होइन? कृत्रिम सीमा भनेको त्यो अनावश्यक हुन नसक्ने, मिट गर्न नसक्ने सीमाहरू चाहिँ सेट गरेर चाहिँ व्यर्थ टाइम नबनाउनुहोस्। तपाईँले उत्कृष्ट गर्न नसक्ने कुरामा कहिल्यै धेरै समय खर्च नगर्नुहोस्। अर्थात् तपाईँले कुन कुरा गर्न सक्नुहुन्न, होइन? गर्न नसक्ने कुनै कुरा छ तपाईँले भने त्यसलाई चाहिँ समय खेर नफ्याँक्नु। तपाईँ जे बेस्ट गर्न सक्नुहुन्छ त्यो चाहिँ, होइन? कतिले चाहिँ काउन्सिलिङ गर्नमा बेस्ट हुन्छन्, होइन? कुनै चाहिँ स्टेजमा चाहिँ उ गर्नलाई बेस्ट हुन्छन्, कुनै चाहिँ फेरि एकदमै समूह उ गर्नको लागि, इन्भाइट गर्नको लागि बेस्ट हुन्छन्। कतिपय मान्छेहरू इन्भाइट गर्न, उनीहरूले चाहिँ कुनै मान्छेलाई चाहिँ आफ्नो अपलाइनलाई बोलायो भने उनले एकैचोटि चाहिँ 50-60 जना चाहिँ जम्मा गर्न पार्छन्। उनीहरू बोल्न सक्दैनन् तर जम्मा पार्न सक्छन्। उनीहरूको क्षमता त्यस्तो हुन्छ। कुनैको के क्षमता हुन्छ, कुनैको बोल्न सक्ने क्षमता हुन्छ, होइन? कुनैको फेरि खरिद गरिदिने क्षमता हुन्छ। हरेक मान्छेहरूको आफ्नो आफ्नो क्षमता हुन्छ। कुनैको गाउने क्षमता हुन्छ, गाउँ गीतबाट नै मान्छेहरूलाई चाहिँ पुरै एक्सप्लेन गर्ने हुन्छ। कुनैको चुटकिलाबाट, विभिन्न मान्छेहरूको चाहिँ आफ्नो आफ्नो एउटा ऊ हुन्छ। हो, त्यो चाहिँ होइन, कहिलेकाहीँ चाहिँ हामी भन्छ नि, राजु सर जस्तै म कहाँ हुन सक्छु, उहाँसँगै भएको गुण चाहिँ उहाँसँग छ नि। अनि त्यो जुन चाहिँ गुण तपाईँसँग छ, तपाईँको गुणलाई तपाईँले गर्ने, उहाँको गुणले उहाँले उहाँको विकास गर्नुहुन्छ। भनेको हरेक मान्छेसँग डिफ्रेन्ट डिफ्रेन्ट गुण हुन्छ, तर चाहिँ म पनि उस्तै हुन्छु भनेर चाहिँ आफ्नो समयलाई चाहिँ आफूले गर्न नसक्ने कुराहरूलाई चाहिँ उ नगर्नुहोस् भनेको हो कि। त्यो चाहिँ यो चाहिँ त्यसरी सोच्नुहोस्। तर तपाईँसँग भएको जुन गुण छ त्यो नै, त्यसलाई नै विकास गरेर तपाईँले जित्न सक्नुहुन्छ। सिक्न कहिल्यै नछोड्नुहोस्। सिक्न, लर्निङ भनेको चाहिँ डिएक्सनमा चाहिँ forever, end of the life, लाइफको अन्तिमसम्म पनि हामी सिक्ने नै हो, होइन? सिक्ने हो, अझै अपडेट हुने हो। अझै डिएक्सनका कति राम्रा न्युजहरू छन्, संसारभरि भएका कुराहरू कति कुराहरू छन्, होइन? हामीले सिक्दै जानुपर्छ। समय र पैसा लगानी गर्नुहोस्। शिक्षा लिनको लागि चाहिँ समय पनि दिनुपर्छ। किन भन्दाखेरि अहिले यो जुमको मिटिङ भए तापनि तपाईँले पैसा लगानी गर्नु नगरे तापनि तपाईँले समय त लगानी गर्नु भएको छ। यदि तपाईँले समय नै दिनु भएन भने, तपाईँले सिकाइरहेको बेलामा तपाईँले समय दिनु भएन भने त तपाईँले कसरी सिक्नुहुन्छ त? त्यस कारणले समय र पैसा तपाईँले चाहिँ यदि सिक्नको लागि चाहियो भने दिनुहोस्। कहिलेकाहीँ 500, 1000, 2000 रुपियाँको ट्रेनिङमा खर्च गर्ने, कहिले चाहिँ होटेल चार्ज तिर्नुपर्छ, कहिले बस्नको चार्ज तिर्नुपर्ने हुन्छ। ठुला ठुला लिडरहरू चाहिँ विशेष इन्टरनेसनल लिडरहरू आइरहेका हुन्छन्, होइन? यसका चाहिँ एकदम पोख्त व्यक्तिहरू आइरहेका हुन्छन्। पोखरामा एउटा ठुलो सेमिनार हुँदैछ, अर्थात् काठमाडौँमा सेमिनार, खर्च गरेर आउनुपर्छ, आउनुहोस्। त्यस्तो बेलामा 5-10 हजार रुपियाँ खर्च हुन्छ, त्यो तपाईँको लागि लगानी हो। त्यसले तपाईँको डेभलपमेन्टको लागि ठुलो सपोर्ट गर्छ। उनीहरूसँग सिकेको कुरा तपाईँलाई चाहिँ तपाईँको टिमलाई डेभलप गर्न तपाईँलाई ठुलो सपोर्ट हुन्छ, तपाईँ सफल बन्न सक्नुहुन्छ। यस्तो कुरामा तपाईँ कहिले पनि नडराउनुहोस्, होइन? त्यस कारण चाहिँ हामीले शिक्षामा चाहिँ समय र पैसा लगानी गर्नै पर्ने हुन्छ। आफ्नो खराब बानी परिवर्तन गर्नुहोस्। आफूसँग कुनै खराब बानी अब प्रेजेन्टेसन गर्दै जाँदाखेरि, डिएक्सन क्लास लिँदा आफूलाई लाग्छ, ओहो ममा यो चिज कमी रहेछ, म चिज यो खराब रहेछ भन्ने कुरा आफूलाई लाग्छ भने त्यसलाई हटाउँदै जानुहोस्। किनभने तपाईँ बेस्ट बन्नु छ, तपाईँलाई उत्कृष्ट बनाउनु पर्छ। तपाईँले डिएक्सनको कल्चरबाट तपाईँ एउटा ओहो डिएक्सनको मान्छे त यस्तो पो हुन्छ नि त भन्ने बन्नु छ भने तपाईँले आफ्नो खराब बानीलाई चाहिँ परिवर्तन गर्नुहोस्। इच्छा छैन र समय छैन भन्ने रोग हटाउनुहोस्, होइन? धेरै मान्छेहरूको, अधिकांश मान्छेहरूको एउटा समस्या छ कि मसँग त पैसै छैन, मसँग त समय छैन भन्ने जुन रोग छ नि, यो माइन्डबाट चाहिँ यदि डिएक्सनमा सफल हुनु छ भने यो दुइटै रोग हटाउने। मान्छे पैसा र समय चाहिँ आफूले आवश्यक अनुसारले बनाउने हो कि आवश्यक अनुसारले जुटाउने हो, त्यो चाहिँ म्यानेज गर्ने हो। त्यो छैन भन्ने कुरा हुँदैन, छैन भन्ने कुरा त क्लोज भयो, हाम्रो सपनै क्लोज भयो। जब मसँग पैसा छैन समय छैन भनेपछि तपाईँले यत्रो ठुलो अपर्च्युनिटी तपाईँले बन्द गरिदिनु भयो, सुरुमै क्लोज गरिदिनु भयो। त्यस कारण त्यो म्याटरलाई चाहिँ कहिले पनि गर्छ, यस मैले चाहिँ म्यानेज गरेर मैले समय निकालेर म जस्तो सुकै बिजी भए तापनि म समय निकालेर म चाहिँ यसमा सफल भएर छोड्छु, म धेरै थोरै चाहिँ पैसा म म्यानेज गरेर म चाहिँ सफल हुन्छु। यो चाहिँ म्यानेज गर्ने कुरा हो। त्यस कारणले चाहिँ यो छैन भन्ने हटाउनुहोस्। यो जब मान्छेको यो मानसिकता रोग हुन्छ नि, मान्छे कहिल्यै पनि अगाडि बढ्न सक्दैन, उसले कहिले पनि चेन्ज ल्याउन सक्दैन लाइफमा। तपाईँले विश्वास गर्नुपर्छ कि तपाईँ सफल हुन सक्नुहुन्छ। आफ्नो मनभित्र चाहिँ जहिले पनि यो कल्पना गर्नुपर्ने हुन्छ कि यस म चाहिँ सफल हुन सक्छु, मेरो वृद्धि हुँदैछ, मेरो राम्रो हुन्छ, म राम्रो प्रगति गर्न सक्छु, मैले पनि हिजोभन्दा आज अझै राम्रो भइरहेको छ भन्ने कुरामा आफूले आफूभित्र पनि विश्वास चाहिँ हुन जरुरी छ। हो, यस्तो कुराहरूले चाहिँ तपाईँलाई अझै राम्रो निर्माण गर्छ। सपना हासिल गर्ने आफ्नो डरभन्दा अगाडि जानुहोस्, होइन? डरका आगे जिते भन्छन् नि, होइन? जुनसुकै कुरामा डर लाग्छ नि, हो त्यही डरलाई नै तपाईँले हटाउनुको लागि त्यो डर लागेकै काम गर्नु पर्छ। डिएक्सनमा चाहिँ यो काम गर्दाखेरि सफल भइन्छ भन्ने थाहा छ, होइन? त्यो काम गर्न डर लागिरहेछ भने त्यो काम गरेरै त्यो डरलाई हटाउनुपर्छ, अरू कुनै हटाउन सक्दैन। जस्तो कि बोल्न पर्ने, डिएक्सनमा बोल्नु पर्ने छ तर बोल्न डर लाग्छ भने त्यो बोल्न डरको हटाउनुको लागि चाहिँ तपाईँले एकजनासँग बोलेर डर हटाउँदै गर्ने, दुईजनासँग, तिनजनासँग, चारजनासँग, पाँचजनासँग, हजार, सयजना, यस गर्दै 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 तपाईँको डरलाई हटाउँदै हटाउँदै तपाईँ जुन काममा डर लाग्छ त्यही काम गर्दा गर्दै नै डर हट्छ। हो, त्यसो भन्दा डरका आगे जित्यो भन्छ नि। तपाईँ डराएर काम गर्न सुरु गर्नुभयो, त्यसपछि अलिकति जित्नुहुन्छ, अलिकति जित्नुहुन्छ, फेरि गर्दा गर्दा बल्ल जित्नुहुन्छ। हो, यो चाहिँ जहिले पनि यो फर्मुला तपाईँले याद गर्नुला। यो फर्मुला डिएक्सनको संस्कारले दिएको फर्मुलाले चाहिँ यो हाम्रो डिएक्सनको व्यवसायलाई मात्रै होइन, तपाईँ जुनसुकै क्षेत्रमा गए तापनि यो एउटा शिक्षाले चाहिँ धेरै काम दिन्छ, धेरै काम दिन्छ। आज सकिँदैन होला, अब दुई चारवटा स्लाइड छ, तर भोलि अलिकति गरेर सेयरिङ गरौँला है त। आज स्टप गर्न। Thank you sir तपाईँहरूको उसको लागि, किनभने त्यो संस्कार एकदम राम्रोसँग बुझ्न जरुरी छ कि जब हामी संस्कार बुझिन्छ नि डिएक्सनको संस्कार बुझेको मान्छे वास्तवमा डिएक्सनलाई चाहिँ छोडेर ऊ कहिले पनि कहीँ पनि जाँदैन। अरू कम्पनीलाई चाहिँ उसले चाहिँ ऊ नै देख्दैन क्या, त्यो महत्वै देख्दैन कि त्यति धेरै कुराहरू चाहिँ डिएक्सनको संस्कारभित्र छ क्या। त्यो भएर अझै छ यसको संस्कारका बाँकी भाग, अझै इम्पोर्टेन्ट भागहरू छन्। त्यतिखेर चाहिँ अब म तपाईँलाई त्यो चाहिँ फेरि भोलि गरेर अनि बाँकी चाहिँ सेयरिङमा गरौँला भन्दै अब बाँकीको भाग हाम्रो दिपाजीले आज अन्तिम क्लोजमा चाहिँ तपाईँले गुड न्युज सुन्नुहुन्छ, हाम्रो पिडीबाट तपाईँले गुड न्युज सुन्ने हुनेछ। दिपाजी, अब तपाईँको भाग। Thank you so much तपाईँहरूको लागि।
Thank you sir, thank you much sir.
Thank you so much.
आज एकदमै धेरै मलाई चाहिँ रिकभर भएको छ है। कतिपय नयाँ हुनुहुन्छ होला यहाँ, नयाँको लागि चाहिँ एकदम बेस्ट छ। तपाईँहरूले ध्यान दिएर यो संस्कारलाई सिक्नु होला, किनभने यो संस्कार साँच्चै मनदेखि बुझ्यो भने मात्रै जीवन केही गर्ने जोस जाँगर आउँछ डिएक्सनको क्षेत्रमा। मलाई चाहिँ यसैले नै आएको हो भन्नुपर्छ, किनभने बिचमा अलिकति जाँगर चलो अनि गऱ्यो अनि फेरि छोडो अनि फेरि गऱ्यो, यो वास्तवमा हामीले सही कुरा नबुझेर रहेछ। मैले चाहिँ यही संस्कार नै सिकेर हो अहिले आफूले आफूलाई धेरै परिवर्तन ल्याएको छु। वास्तविक जीवनमा पनि यो धेरै आवश्यक छ यो संस्कार भन्ने कुरा चाहिँ हामीलाई, यो बिजनेसमा मात्र होइन भन्दै एकदमै ग्रेट लिडर हाम्रो सरले चाहिँ आफ्नो अमूल्य समय दिएर चाहिँ यहाँबाट बिदा भइसक्नु भएको छ। साथै समयले पनि धेरै अगाडि हाम्रो 9 मिनट ढिलो भइसकेको छ। भोलिको सेसनलाई फेरि पनि कन्टिन्यू गर्ने बाचाको सहित आजको यस कार्यक्रमको सञ्चालिका म यस बाट चाहिँ बिदा हुन चाहँदै यो समय अबको समय चाहिँ हाम्रो ट्रिपल डायमन्ड राजु कामना डोटेल सरलाई दिँदै र अन्तिममा रहेका सूचनाहरू केही छन्, कार्यक्रमको बारेमा केही भन्नु छ भने चाहिँ उहाँले सम्पूर्ण कुराहरू जानकारी गराउँदै आजको कार्यक्रमलाई चाहिँ अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मैले हजुरलाई यो फ्लोर दिएँ सर। हजुर welcome छ सर हजुरलाई। अबको
र मुरी मुरी धन्यवाद हाम्रो डिएक्सनको गायिका, डिएक्सनको लेडी लिडर दिपा बहिनीलाई झापादेखि हामीलाई यसरी जुम मिटिङको माध्यमबाट जोडिएर सहयोग गर्दै आउनुभएको रहेछ। त्यस्तै गरेर हाम्रा सदाका जस्तै आजका लिडर, डिएक्सनका इन्टरनेसनल लिडर भन्न रुचाउँछौँ हामी हाम्रा आदरणीय गुरु सूर्य परियार सरलाई धन्यवादका थुप्रै पोकाहरू मैले फाल्न चाहेँ, किनकि उहाँले कल्चरलाई रियल्ली भन्नुहुन्छ भने धेरै राम्रो तरिकाले उहाँले एक्सप्लेन गर्नुभएको छ। हामी नेपालमा डिएक्सनको काम गर्ने पुरानै व्यक्तिहरूमा पर्छौँ र हामी सीमित व्यक्तिहरूले मात्रै कल्चर सिकेका थियौँ। त्यस कारणले गर्दा हामी डिएक्सनमा के भयौँ, टिकिरहन सक्यौँ, इमान्दारीपूर्वक हामी टिकिरहन सक्यौँ। सबैको आँखामा लगभग हामी भनौँ न ठिकै छन् भन्ने किसिमको हामी चिनिन सक्यौँ। यो भनेको हाम्रो सबै कल्चरले सिकाएको। तपाईँ एक पाइला हिँड्दाखेरि नै भन्छ नि मान्छेहरू कुरा गर्दाखेरि गाउँमा सुन्नुभएको छ, पहिलो पाइलाबाट नै तपाईँ कस्तो संस्कारको मान्छे हो भन्ने कुरा चिनिन्छ कि हो। त डिएक्सनमा तपाईँ कस्तो भनेर चिन्नका लागि यो कल्चर सिक्न आवश्यक छ। सुरेश सरले भनेको हरेक शब्दहरू तपाईँले पटक पटक पढ्नु होला। आदरणीय व्यक्तित्व इएस टीकाराम डुम्रे सरले सायद यो रेकर्ड पनि गर्नुभएको छ, ठिक छ, उहाँले यसलाई राम्रो तरिकाले एकपल्ट आफूले सुनेर उहाँले चाहिँ फ्लोरमा हालिदिनु होला। रियल्ली भन्नुहुन्छ भने कल्चरलाई मात्र अनुसरण गर्नुहुन्छ तपाईँ डिएक्सनमा मात्र होइन मित्रहरू, अन्य व्यवसायमा पनि सफल हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा यो कल्चर हामीले महिनामा एकपटक राख्नुपर्छ, जसले हामीलाई रिमाइन्ड गराउँछ। हो, हामीले यसरी सुनेको, यस्तो देखेको कुरा 39% सम्म हाम्रो मगजमा जान्छ। धेरै समयसम्म हामीले सुनेको कुरा यहाँ टिकाइराख्न सक्दैनौँ। पछि त्यो बिस्तारै बिस्तारै डिलिट हुँदै जान्छ। कुन कुराले आफूलाई अलिक जोडले ठोकेको छ नि, त्यो कुरा मात्रै के हुन्छ, हामीले व्यवहारमा लिन सक्छौँ। तर पटक पटक लियो भने 39 इन्टु 2 मल्टिपल हुँदै जाँदा हामीलाई धेरै बेरसम्म टिक्छ र हामी उचाइमा पुग्न सक्छौँ। त्यस कारणले गर्दा यो कल्चरको बारेमा अत्यन्तै सहज तरिकाले, सरल तरिकाले आफ्नो ज्ञान दिनुहुने आदरणीय व्यक्तिलाई सम्पूर्ण जुम मिटिङका उपस्थित महानुभावको तर्फबाट एकपटक सलट गर्न चाहेँ भन्दै निर्धारित समय लगभग हामी सकिसकेका रहेछौँ र त्यसमा केही सूचनाहरू म बताउन चाहन्छु। मैले हिजो पनि तपाईँहरू सामु भनेको थिएँ कि सम्भव हुन्छ भने तपाईँले आफ्नो रियल नामबाट आउनु होला, नत्र हामीले एक्सेप्ट गर्न सक्दैनौँ। र तपाईँ यहाँ मिल्छ भने फोटोसहित आज हाम्रो उत्तम आदरणीय Uttam sir, DD double diamond Uttam sir क्या मन्द मुस्कानमा हेर्नु त, क्राउन एम्बासडरको झल्को लिएर यता नेतृत्वको अथवा डिएक्सनको टी सर्ट लाएर आउनुभएछ, बडो खुसी लाग्यो। मैले याद पनि गरेको थिइनँ। को मान्छे हाँसिरहेको छ पुरै 32 लक्ष उक्त पुरै डिएक्सनको तुत्तुरे दाँत माझेको भनेको त उत्तम श्रेष्ठ सर रहेछ। मैले झट्टै त नाम हेरेको थिइनँ, याद भएन है सर। अहिले सायद अहिले काममै हुनुहुन्छ, तपाईँ एकदम लगनशील व्यक्ति, उहाँलाई मक्ख पारे होइन, उहाँको मेरो चिन्जान एकदम पुरानो हो। सरसँग मेरो अन्य कुराहरू पनि छलफल भइरहेको थियो। सर एकदमै कल्चरलाई फलो गर्दै लागिरहनु भएको छ। तर हामीले कतिपय ठाउँमा के गर्छौँ भने चाहनालाई दबाएर बाहना बढी गराउँछौँ। सुरेश सरले भन्नुभएको थियो हाम्रो काम के छ, भात खिच्ने, मोबाइल थिच्ने हो। यस्तो कामले गर्दाखेरि हामी के भइरहेको छैनौँ, सफल भइरहेको छैनौँ। यो कल्चरले त्यहाँ सरले भन्नुभएको थियो, एउटा म्याराथन दौडको कुरा गर्नुभएको थियो। यो म्याराथन दौड जस्तो लामो तपाईँको यात्रा हो, त्यस कारणले एकैपटक अहिले भएन भने छटपटिनु पर्दैन, काम गर्दै जानुहोस्, काम गर्दै जानुहोस्। त्यहाँ के भन्न खोजिएको छ, जति कुरा तपाईँले सिक्नुहुन्छ राम्रो चालले बुझ्नुहोस्, जति डिस्ट्रिब्युटर बनाउनुहुन्छ तपाईँले जानेको कुरा सबै बताउनुहोस्, ऊ आफै लिडर होस्, अनि अगाडि तपाईँको ग्रुप बढ्दै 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 र परिपक्व हुँदै जान्छ। नत्र भने तपाईँको सिसाको घर जस्तै हुनसक्छ। तपाईँ डिस्ट्रिब्युटर बनाउँदै जाने, वान टाइम सामान किन्दै जाने भने भत्किन सक्छ, अनि तपाईँले के हुन्छ, एकदम नैराश्य पैदा गर्छ। हो, यो कुराहरू के गरेको छ भन्नलाई भने कल्चरले सिकाइरहेको छ। र भोलि हामीले टु बी कन्टिन्यू गर्छौँ भन्दै आजको कार्यक्रमलाई अन्त्य गर्नुभन्दा अगाडि आदरणीय सूर्य सरले भनेको सूचना तपाईँलाई भन्न चाहन्छु। तपाईँहरू रियल्ली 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 तपाईँ खुसी हुनुहुन्छ। हुन त यसको बारेमा हामीले केही दिन अगाडि झल्को पनि दिएका थियो। यो नेपालमा यो सम्भवतः एकदमै ठुलो रिभोल्युसन हो। तर मैले यहाँबाट भनिदिएँ किन हामी आफै गरेको काम भएको कारणले कम्पनीले आफ्नो तरिकाले एनाउन्स गर्छ है, सायद त्यस कारणले गर्दा मैले यो ओहो भनेर अहिले त नभन्नु होला, मलाई फोटो त यहाँ हाल्न सकिनँ, यो सूर्य सरलाई पनि थाहा भएको कुरा हो। तर हामीले के कुरा बताउँछौँ भने नेपालमा डाइरेक्ट सेलिङ 2077 साल हाम्रो असार 19 गते नेपाल सरकारको वाणिज्य मन्त्रालय अन्तर्गत वाणिज्य विभागबाट हामीले व्यवसाय गर्ने अनुमति लिएका थियौँ र आजको मितिसम्म डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्ने 22वटा कम्पनीहरू छन्। ती 22वटा कम्पनीहरूमध्ये नम्बर 1 जहिले पनि तपाईँको डिएक्सन थियो। हरेक कुराले त्यो कुरा हामीले बुझेको कि कल्चरै हाम्रो यस्तो छ त, जुन कुरा कल्चरबाटै प्रष्ट हुन्छ। र नेपालमा तपाईँको यो कम्पनीले आज कस्तो एउटा तपाईँको लाइसेन्स लियो भनौँ न, अनुज्ञापन पत्र लियो भन्नुलाई भने 22वटा कम्पनीले कुनैले पनि एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मार्फत नेपालमा कम्पनी खोलेका थिएनन्, डिएक्सनले खोलेको थियो, खोलिरहेको छ 2 वर्षको दुईटा कपिलवस्तुमा, र त्यसले नेपालबाट कफी उत्पादन गर्नको लागि आजबाट अनुमति पत्र प्राप्त गर्यो। हामीले कफी आउँछ भनेर सुनिरहेको थियौँ, तर धेरै कारणले आएको थिएन। यो हाम्रो आन्तरिक कुरा थियो, हामी तिनजनालाई मात्रै थाहा थियो, धेरै मान्छेलाई थाहा थिएन है। र बल्ल आजबाट हामीले के ल्यायौँ, यसको अनुमति प्राप्त हामीले के ल्यायौँ भन्नुलाई भने लाइसेन्सले। अब तपाईँले बल्ल आजको मितिबाट डिएक्सन कम्पनीले, डाक्सन इन्डस्ट्रीले, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले नेपालमै बनाएको कफी तपाईँले पाउँदै हुनुहुन्छ। अब तपाईँको भोलिबाट काम अगाडि गइसक्यो। अब तपाईँले यो चिन्ता नगर्नुहोस् कि नेपालमा अहिले कफी सर्टेज छ, अब मलेसियामा नाकाबन्दी होला, इन्डियामा तपाईँको सिप आएन, इन्डियामा तपाईँको चुनाव होला, नो टेन्सन। भइरह भन्छ बिहान सकियो, तपाईँ 1 घन्टामा फ्लाइटबाट ट्याक्क यहाँ आउँछ भनेपछि तपाईँ हामी कति भाग्यमानी। अब बल्ल रियल्ली नेपालमा के हुँदैछ भन्नलाई भने तपाईँ हाम्रो रियल डिएक्सनको बिजनेस सुरु हुँदैछ। अब यो यस्ता कम्पनीहरूले के गर्छन्, बहुराष्ट्रिय कम्पनीहरूले जो एफडिआई मार्फत नेपालमा लगानी गर्ने भनेको के हो, फरेन डाइरेक्ट इन्भेस्ट भनेको यो 5,000 के 5 लाख डलरबाट सुरु हुन्छ, तर हाम्रो धेरै डलर सुरु भइसकेको छ, लगानी भइसकेको छ, अरबौँ लगानी हुनेवाला छ यहाँ। यहीँ बनेका जडीबुटीहरू लिन्छ र यही च्यानलमा अथवा बाहिर पनि पठाउँछ। नेपालको मान्छेले रोजगार पाउने भयो, राजस्व बढ्ने भयो, राज्यले हेर्ने दृष्टिकोण पनि राम्रो हेर्ने भयो। तपाईँलाई थाहा छैन यो कुरा भन्नु, मैले थोरै भन्न चाहेँ। नेपालमा हामीले जब यसको चाहिँ नि डाइरेक्ट सेलिङ कम्पनीको न्युबिकले हामीले लाइसेन्स लिएका थियौँ, त्यो बेलामा के भनेका छन्, सकभर 50% कम्पनीले नै नेपालमा बनेका सामानहरू उत्पादन गर्नुपर्छ है भनेको थियो। तर हाम्रो विदेशी कम्पनी जुन नेपालमा बन्थेन, त्यसलाई हामीले बाध्यात्मक अवस्था थिएन र हामीलाई बरु बाहिरको मान्छेले के भन्थे, यो विदेशी कम्पनी हो भन्थे। उनीहरू ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गालाई हुनैपर्छ होइन। अब हाम्रो जडीबुटी पनि बाहिर पठाउँदा विदेशी कम्पनी भन्छन् नि त उनीहरूले। तर पनि राज्यको आदर्शलाई पालना गर्दै इमान्दार कम्पनीले हेर्नुहोस् त, कति कम्पनी इमान्दारले यो कुरा सहज स्वीकार गर्यो। यसको धेरै कहानी यसमा हामीले जुम मिटिङमा भन्न चाहन्न, हामीसँग डेट बाई डेट छन्, किन हामी प्रत्यक्ष रूपमा त्यहाँ जोडिएको कारणले गर्दाखेरि। अब नेपालमै यो कम्पनीले कफी पनि बनाएको छ, कडीसेप कफी आउनेवाला छ, 2 in 1 coffee, 3 in 1 coffee, अर्थात् तपाईँको रस्ता ढोका ओपन भयो। अन्तबाट सामान नआए यहीँबाट तपाईँको व्यवसाय गरेर संसारभरि तपाईँले डिएक्सन फैलाउन चाहनुहुन्छ भने तपाईँको सपना पुरा हुनेछ। यो एकदमै ठुलो कुरा हो। हेर्नुहोस्, हामीलाई यसमा केही झमेलाहरू हुने नै भयो नेपालमा, तर हामी सफल भएका थियौँ। त्यही भएर म यत्रो दिन चाहिँ अलिक बिजी नै थिएँ, हरेक कुराले बिजी थिएँ है। यो कुरा सबै यहाँ नभनौँ, तपाईँले अब भोलि पर्सि बिस्तारै थाहा पाउनुहुन्छ। युनिभर्समा कसैलाई चाहियो भने डकुमेन्ट हाल्नु त्यो हाल्नु पनि परेन है। अब तपाईँ के कुरामा फिक्स हुनुहोस् भने निकट भविष्यमै तपाईँको यो कम्पनीले चाह्यो भने 3 दिनभित्रै दिन सक्थ्यो, तर हामीले साउनबाट अपेक्षा गरौँ। जम्मा 1085मा नेपालमा बनेको डिएक्सन कम्पनीको कफी पाउँदै हुनुहुन्छ। त्यही पनि अहिलेभन्दा तपाईँको वेट बढी छ। अहिले 4.5 ग्रामको हुन्छ भने 5 ग्रामको 20 स्याचेसको कफी पाउँदै हुनुहुन्छ। योभन्दा खुसीको कुरा के होला त? ल भन्नुहोस् त, योभन्दा खुसीको कुरा के होला? ल भन्नुहोस् त। यसले त सबै मान्छेहरूको मुखलाई टालिदियो कि हेर्नुहोस्। हो, इन्डियामा मोदी सरकारले डाइरेक्ट सेलिङलाई धेरै तपाईँको रेस्पोन्स लिएको थियो। अहिले नेपाल सरकारले लिँदै चाहिँ हामी त्यहाँ जाँदाखेरि पनि त्यहाँको सरहरूले हामीलाई जति कुरा बतायौँ बुझ्दै हुनुहुन्छ, इन्क्वायरी गर्दै हुनुहुन्छ, उहाँहरू खुसी हुनुभयो। नेपालमा कुनै पनि सप्लिमेन्ट उत्पादन गर्ने कम्पनीले आजको मितिसम्म एफडिआई मार्फत विदेशी लगानी भित्र्याएको थिएन, भित्र्याएको रहेछ भने ओन्ली वान डिएक्सनले भित्र्याएको रहेछ। यो हामीलाई गर्वको कुरा भएन। अब तपाईँ कोही माथि डिपेन्डेन्ट हुनु, डाइरेक्ट कम्पनीसँग हुनुहुन्छ, तपाईँ डाइरेक्ट कम्पनीसँग हुनुहुन्छ। र निकट भविष्यमै डाक्टर लिम नेपालमा आउँदै हुनुहुन्छ। मलाई त आज मात्रै थाहा भयो, हाम्रो दुईवटा पानी जहाज रहेछ, दुईवटा जेट पनि रहेछ। मैले भनिदिइसकेँ, डाक्टर लिम आफ्नै निजी जेटमा आउने कुरा छ। सेप्टेम्बर 21मा कपिलवस्तुमा हामी 19 गते नै पुग्नेछौँ। अब यसपछि नेपालमा त तपाईँको के हुन्छ, अहिले भनेको कल्चरलाई फलो गर्नु होला, पुरै धमाका हुनेवाला छ, पुरै धमाका हुनेवाला छ। तपाईँ एक ठाउँमा बस्ने इन्टरनेटको माध्यमबाट यस्ता लिडरहरूको सङ्गतबाट तपाईँको सक्रियतामा धेरै मान्छेलाई तपाईँले के गर्दै हुनुहुन्छ, स्वस्थ, समृद्धि, खुसी र तपाईँले शान्ति प्राप्त प्रदान गर्दै हुनुहुन्छ भने के यस्तो व्यवसायमा हामीले काम नगर्ने, के यस्तो कम्पनीमा हामीले काम नगर्ने? सोच्नुहोस्। यदि तपाईँले काम गर्नु, तपाईँ दुनियाँको सबभन्दा अभावी व्यक्ति हो। काम गर्दा गर्दै तपाईँ असफल हुनुहोला अथवा ढिलो तपाईँ सफलता हुनुहोला, त्यो कुनै ठुलो कुरा होइन। तर कामै गर्नु भएन भने तपाईँ रियल्ली अभावी व्यक्ति हो, रियल्ली नै अभावी व्यक्ति। एकपल्ट कोसिस गरेर हेर्नुहोस्। कोसिस गर्ने मान्छेले सधैँ भनिन्छ कहिल्यै पनि हार्दैन। एक दुई पल्ट लड्न सक्छ तर हारेको इतिहास छैन। एसएलसीमा 5 पटक फेल हुने मान्छेहरू कलेज टपेका छन्, कसैले डाकु भनेका मान्छेहरू तपाईँलाई थाहा छ, त्यो रत्नाकर डाकु भन्ने थिए, रुखको तपाईँ यतापट्टि बसेर यताबाट काट्थे, पछि उनी नै के वाल्मीकि ऋषि का साबित भयो नि। हो, यो तपाईँले सबै कहाँबाट पाउनुहुन्छ? रियली डिएक्सनबाट पाउनुहुन्छ। बोल्न धेरै मन छन्, धेरै जोसहरू छ है, हामीसँग धेरै धेरै इनर्जीहरू छ। यसलाई कर्मिक रूपले हामीले भन्दै जानेछौँ र भोलिको प्रोग्राम सुरेश सरले कन्टिन्यू गर्नुहुन्छ। अरू कोही पनि बोल्ने हुनुहुन्छ भने उहाँले हामीसँग अथवा तपाईँ जोसँग कुरा गर्दा पनि हुन्छ, आफूले बिस्तारै कोसिस गर्नुहोला। अनि मैले यो कुरा पढाउँछु सर, यो दिन मेरो राखिदिनुहोस् भन्नुभयो भने सुनमा सुगन्ध हुन्छ। र यो जुम मिटिङमा सकभर तपाईँको टिमहरूलाई है, हामीले यहाँ 100 जना क्यापेसिटी भएको कारणले अलि हामीले सबै मान्छेलाई हामीले त्यति धेरै खबर गरेका छैनौँ, अरूलाई केही समय हामीले इन्ट्री दिउँ भनेर सुरेश सरले मैले त्यो पनि प्लान गराएको हो। अब तपाईँले अरू मान्छेहरूलाई पनि आफ्नो टिमको लागि पनि बिस्तारै बिस्तारै यहाँ जोइन गर्नु होला, किनकि उहाँले तपाईँको प्रत्यक्ष रूपमा भेट्नु नसके पनि जुम मिटिङ माध्यमबाट यो कुरा सुन्नुभयो, यो कुरा सुनाउन सक्नुहुन्छ, धेरै कुरा बुझ्न सक्नुहुन्छ। एउटा नेपालमै तपाईँको एफडिआई मार्फत बुझ्ने मान्छे, बुजुर्ग मान्छेहरूले कफी बन्ने भएछ भने चाहिँ कम्पनी कस्तो भनेर बुजुर्ग मान्छेले सलट गर्छ क्या। हेर्नुहोस्, नेपाल जडीबुटीको लागि संसारको दोस्रो ठुलो राष्ट्र हो, जडीबुटी पाउने सबैभन्दा बढी पाउने दोस्रो राष्ट्र हो, जलस्रोतको दोस्रो राष्ट्र हो, हामीलाई थाहा छ, जङ्गलको दोस्रो राष्ट्र हो। यहाँका जडीबुटीहरूले तपाईँको राज्यलाई भोलि पर्सि खरबौँ खरबौँ ट्याक्स दिनेवाला छन्, यो हामीले जान्दै नै जानिन्छ। त्यो बेलामा के तपाईँ हाम्रो भागमा 2-4 अर्ब नपर्ला र? तपाईँ सामान्य कम्पनीमा हुनुहुन्न के, असीमित सीमा र अवधि नभएको कम्पनीमा तपाईँ जोइन हुँदै हुनुहुन्छ। तर तपाईँको यात्रा भन्ने सुरेश सरले भने जस्तै निरन्तर हुनुपर्छ भन्दै समग्र रूपमा अब उपस्थित हुनुभएका तमाम व्यक्तिहरूमा चाँडोभन्दा चाँडो सफलताको शुभकामना प्रदान गर्दै तपाईँहरूले जुन महिनामा जसले पर्सनल 4500 पिभी गर्नुहुनेछ, गरिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो तर्फबाट प्रदान गरिने पुरस्कार पाउनु भएको छैन अथवा पाउनेवाला हुनुहुन्छ भने तुरुन्तै तपाईँले हामीलाई इनबक्स पनि गरेर कहाँ हामीले पुरस्कार प्रदान गर्न पर्ने हो त्यहाँ हामीले पठाउनेछौँ भन्दै आजको समग्र रूपमा तपाईँको जुम मिटिङ यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। सधैँ स्वस्थ रहनुहोला, सधैँ व्यस्त रहनुहोला। नमस्कार, गुड मर्निङ डिएक्सन।